विशेष गरी आज 27 जुलाई अब 1986मा देखिको जुन प्रकारको एउटा 27 जुलाईको एउटा जुन प्रकारको एउटा हामीले मनाएर आइरहेका छौँ। अनि 27 जुलाई जुन प्रकारको एउटा कालिम्पोङको जुन एउटा फिल्डमा हाम्रो जुन एउटा गोर्खाल्यान्ड जातीय उन्मुक्तिको निम्ति जुन प्रकारले हामीले आफ्नो कर्तव्य निर्वाह गर्दै थियौँ, त्यो माथि जुन प्रकारको एउटा बङ्गाल सरकारको शासन प्रणाली, त्यति बेलाको बङ्गाल सरकारको शासन प्रणाली अन्धाधुन्दा फायरिङ गरेर जुन प्रकारको हाम्रो बुढाबुढीदेखि लिएर हाम्रो साना बालकका नानीहरूमाथि जुन प्रकारको एउटा गोलीकाण्ड गरेर जुन प्रकारको मरियो, त्योलाई एउटा स्मरण गर्दा 27 जुलाईको दिन राखेर त्यति बेलाका शासन प्रणाली चलाउने व्यक्तिले एउटा यो 27 जुलाई मानेको हो। र यसलाई हामीले त्यहाँदेखि मान्दै आएका छौँ र 2007देखि यता हामीले 2017सम्म पनि हामीले 27 जुलाई यसरी मान्दै आएको। त्यस पश्चात हामी विस्थापित हुँदाखेरि पनि हामीले दिल्लीहरूमा हुँदाखेरि पनि अरू जग्गामा हुँदा पनि 27 जुलाई चाहिँ मनाएर आएको। र हाम्रो यो एउटा आफ्नै एउटा छुट्टै एउटा यसको एउटा पहिचान छ, माटोको लागि जातिको लागि गर्ने एउटा छुट्टै पहिचान छ। र म चाहन्छु आज मैले यहाँबाट पनि एउटा भने जुन प्रकारले गोर्खाल्यान्डको लागि जातिको निम्ति सङ्घर्ष गर्दा जुन प्रकारले आज सङ्घर्ष गरेका विषयहरूमा हाम्रो शहीदहरूले दिएको योगदानलाई स्मरण गरेर हामी हिँड्दैछौँ। तर शहीदलाई बेचेर, आमालाई बेचेर आफ्नो एउटा दुलो सधाउने, आफ्नो भात खाने राजनीति गर्ने नेताहरूलाई चाहिँ यो 27 जुलाई मान्नु चाहिँ साह्रो उचित लाग्दैन है। किनभने यो राम्रो होइन। किनभने आफ्नो गरिमालाई, आफ्नो एउटा व्यवस्था बनाउनुलाई, आफ्नो पोलिटिकल सिनारीलाई आफूलाई बनाउनुलाई चाहिँ जुन एउटा हाम्रो भाषालाई बिक्री गरेर, हाम्रो गोर्खाल्यान्डलाई बिक्री गरेर चेयर पाएपछि चाहिँ शहीद दिवस 27 जुलाई मान्नु चाहिँ उनीहरूलाई साह्रो उचित लाग्छ जस्तो लाग्दा मैले आज पनि भनेँ। यसको लागि कुनै पनि डिबेट गर्छ भने यसको लागि म रेडी छु।
तपाईँले 15 अगस्तको सम्म पर्खिने जुन कुरा गरिरहनु भएको छ, यो
हामीले भारतीय जनता पार्टी हामीले खुल्ला भनेको, किनभने अब भारतीय जनता पार्टीलाई हेरिरहने कुरा आउँदैन। भारतीय जनता पार्टीको आशा विश्वास भन्ने कुरा चाहिँ हामीले 15 तारिकसम्म हेर्छौँ। अनि यो मनसुन सेसनमा जुन प्रकारले बिल आयो, ट्राभल बिल 5वटा जुन प्रकारको नामावली आयो, त्यसमा हाम्रो नामै आएको छैन। र यसमा अब हाम्रो संसदले, हाम्रो प्रतिनिधिहरूले, हाम्रो एमएलएहरूले के गर्दैछ, कसो गर्दैछ, यसमा पनि क्वेसन मार्क भइरहेको छ। र यहाँ आएर ठुल्ठुलो कुरा गरेर, यहाँ आएर ठुल्ठुलो भाषण दिएर मात्र हुँदैन, अब चुडान्त निर्णय चाहियो। किनभने भारतीय जनता पार्टीले 2009मा, 2017मा, 2014मा, 2019मा उहाँले नै आफ्नो मेनिफेस्टोमा, भारतीय जनता पार्टीको पोलिटिकल मेनिफेस्टोमा जुन प्रकारको एउटा पर्मानेन्ट पोलिटिकल समाधान गर्छौँ, पहाड तराई डुवर्स भनेर उहाँले हालिसकेपछि अब हामीलाई निर्णय चाहियो नि, यो निर्णयको लागि प्रतीक्षा छौँ नि। अब हामीलाई मेनिफेस्टोमा हालेर त कति दिन आज हामीलाई पर्खाउनु र हामी चाहिँ यसको प्रतीक्षामा छौँ। र हामी यसको लागि चाहिँ अब यो मनसुन सेसनमा 11 तारिक त सकिहाल्छ, अनि 11 तारिक सकेपछि अब त्यहाँ त विन्टर सेसन त्यस्तो प्रकारले आउने कुरा पनि आउँदैन। हामीलाई 15 तारिक नरेन्द्र मोदीज्यूले चाहिँ के गर्छ, उहाँको भाषणमा हाम्रो लागि के चाहिँ अब ठाउँ छ, त्यो त हामीले प्रतीक्षा गर्नु पऱ्यो नि। अब यहाँ चाहिँ अब के हुन्छ अरे, अचानक हुन्छ अरे, के हुन्छ अरे भन्ने कुरा, अचानक भन्ने कुरो त हामीले भेटेनौँ होला, हामीले भेट्यौँ न, हामीले भारतीय जनता पार्टीको सिनियर लिडरहरूसँग, भइकल भइकल लिडरहरूसँग भेट्यौँ न, तर काम भएको खै, बेनिफिट त हामीले दियौँ नि त, उपलब्धि त दियौँ नि हाम्रोबाट, तर उहाँबाट हामीले पाएको चिज के हो? त्यसले गर्दा यो मेन जुन प्रकारको मेनिफेस्टोको आधारमा उहाँले राखेको डिमान्डलाई फुलफिल गर्नु।
कतिको आश?
15 तारिकको कुराको रणनीति चाहिँ कस्तो हुन्छ त?
अब त्यो हामी बस्छौँ, हामी बसेर चुडान्त एउटा लिन्छौँ, किनभने हामी सबै पार्टीहरू बसेर हामीले केही काम गर्छौँ यो विषय
तपाईँले भाषणमा भन्नुहुँदै थियो नेपाल सरकारले पनि दार्जिलिङ पहाडको नागरिकता।
होइन। यही हो। अब भारत सरकारले हामीलाई न्याय दिँदैन, हाम्रो परिचय दिँदैन, हामीलाई खालि विदेशीको मात्र लाम्छान भने अब नेपाल सरकारले त्यसो भए हामीलाई नागरिकता दियोस् न त हौ, यो एरिया नेपालको हो, नेपालको एरिया हो भनेर त अब यो प्रमाणित छ।
तपाईँहरू त बीजेपीका नेताहरूसँग भेट गरिरहनु भएको छ नि, कतिको आशावादी हुनुहुन्छ, कतिको आशा?
होइन, म त हेर्नुहोस् बीजेपीको नेताहरूसँग त म जहिले पनि भेट्छु, तर आशावादी चाहिँ छुइनँ, आशावादी चाहिँ छुइनँ।
भनेपछि 24को जुन चाहिँ इलेक्सन छ, तपाईँहरूको निर्णय के रहन्छ?
भोलि
जुन तपाईँले भन्नुभयो 8वटै सिटमा पनि तपाईँहरूको
होइन, 24को इलेक्सनमा होइन, हेर्नुहोस् अब 24को इलेक्सनमा नर्थ बेङ्गालमा हामी धेरै पार्टीहरूसँग बसेर चूडान्त निर्णय गर्नेछौँ। अनि खालि नर्थ बेङ्गालमा मात्र होइन, अरू प्रान्तमा पनि हामी यसरी नै जान्छौँ।
केन्द्र सरकार र राज्य सरकारले जुन चाहिँ जिटिएलाई नै स्थायीकरण गर्यो भने संविधानमा हाल्यो अरे त्यो व्यवस्थालाई मान्नुहुन्छ?
है। हामीले जिन्दगी काटिसक्यौँ, लाइफलाई हामीले काटिसक्यौँ, अब के रह्यो, अब के को व्यवस्था?
अब हामीलाई निर्णायक एउटा डिसिजन चाहियो। हाम्रो आइडेन्टिटी क्राइसिस छ नि त। आइडेन्टिटी क्राइसिसमा आज आइडेन्टिटी क्राइसिस फुलफिल हुनु पऱ्यो नि। आज 11 जात गोष्ठी भन्ने कुरा त्यो त मामुली कुरो हो नि गोर्खाल्यान्डमा। त्यो चिज त आज प्राप्त हुन सकेको छैन, त्यो चिज त फुलफिल हुन। अरू प्रान्तले आज ट्राभल पाउँछ भने हामीले किन पाउँदैन भन्नुहोस् न?
बिजेपीसँग त्यस्तो तपाईँ अब आशावादी पनि हुनुहुन्न नि।
होइन, आज हेर्नुहोस्, मैले त भने नि
अनि अर्को कुरा भनेपछि संयुक्त गठबन्धनले आफ्नै क्यान्डिडेट उठाउँछ त आगामी दिनमा?
होइन, त्यस्तो कुरा पनि अहिले हामीले डिसिजन लिइहालेका छैनौँ, तर हामी केही निर्णायक मोडमा जान्छौँ।
दिल्ली झर्ना कस्तो प्रकारले हुन्छ कहिलेदेखि?
हाम्रो तपाईँको यो नारी।